सो बाबु, हामीले पार्ट 1 त गरिहाल्यौँ फर्स्ट क्वेसन है। पार्ट 1 हेर्नुहोस् र सेकेन्डमा अब हेरौँ। सेकेन्ड क्वेसन के छ भन्दाखेरि यसलाई पनि सल्भ गर्नुहोस् नि है। So let's start the video, केही गाह्रो छैन। 4 इन्टु 3 को पावर x plus 1 minus 9 को पावर x equal to कति छ अरे? 27 हो। सो यसलाई के गरौँ भन्दाखेरि यदि 4 इन्टु मैले 3 को पावर x into 3 को पावर 1, यहाँ जहिले पनि इन्डिसेसमा यो डटको मिनिङ के हुन्छ त? मल्टिप्लाई हुन्छ है। सो माइनस 9 भनेको 3 को पावर 3 को स्क्वायर हो कि नै? सो पावरको पनि पावर x छ भने x लेख्यो है। 3 को स्क्वायर भनेको 9 इक्वल टु 27 हो। सो अब हेर्नुहोस्, 4 इन्टु 3 के गर्यो? 12। नम्बरले नम्बरलाई मल्टिप्लाई गरेँ। 12 इन्टु 3 को पावर x minus 3 को पावर, पावरको पावर के हुन्छ? मल्टिप्लाई। सो यसलाई मैले बाहिर राखेँ, स्क्वायरले बाहिर पठाइदिएँ है। आखिरमा एक्सचेन्ज गर्दा केही फरक पर्दैन, हो कि नै? बुझ्नुभयो? सो पावरको पनि पावर छ भने रिलेसन के हुन्छ? मल्टिप्लाई। सो 2 इन्टु एक्स हुन्छ, अनि अब एक्सलाई भित्र राख्दै 2लाई बाहिर, एक्स इन्टु 2 अथवा 2 इन्टु एक्स एउटै कुरा हो, हो कि नै? सो अब के गरौँ भन्दाखेरि लेट अब भेरिएबल्सलाई एक्स मानिदिउँ। लेट 3 को power x equal to a मानिदिउँ। किन सर स्क्वायर गर्नु भने जहिले पनि 3 एक्सलाई सिङ्गल भेरिएबल बनाउनु पऱ्यो कि, अनि पो लेट गर्न पाइयो त। सो लेट गरिसकेपछि अब के लेख्न पाइयो भन्दाखेरि 12 इन्टु ए माइनस 3 ए भनेको के हो रे? ए। सो ए को स्क्वायर छ भने square minus equal to 27 हो। अब सबैलाई एकतिर तानिदिउँ, यो सबलाई उता पठाइदिउँ है। सो यता के मैले लेखेँ? 0 equal to minus a square उता गयो भने plus a square plus 12 a, 12 into a भनेको 12 ए हो, प्लस 12 एलाई उता पठाइदिउँ, माइनस 12 ए, यो प्लस 27 जस्ताको त्यस्तै है। सो अब यसलाई के जेरोलाई पछाडि गरौँ अनि सल्भ गर्दै गरौँ। A square minus 12 a plus 27 equals to 0। 27लाई यसरी टुक्र्याउनुहोस् कि लास्टको साइन प्लस छ भने प्लस गरेर बिचको नम्बर आउनुहोस्। सो 27लाई टुक्र्याउँ त 3 9 छ हो। सो 9 प्लस 3 यतिकै आइहाल्यो त 12। यही नम्बर युज गरेर ल्याउनु पऱ्यो है। So a square minus a into 9 plus 3 गऱ्यो भने 12 हुन्छ, इक्वल टु 0। अब यसलाई के गरौँ त भन्दाखेरि सिम्प्लिफाई गरौँ। So a square minus 9 into a 9 minus into plus minus 3 a, so plus 27 जस्ताको त्यस्तै इक्वल टु 0। सो अब के गर्नुहोस् भन्दाखेरि यो दुइटामा कमन के छ? ए स्क्वायर भनेको दुईटा ए, ए स्क्वायर भनेको ए इन्टु ए, 9 ए भनेको 9 इन्टु ए। सो एउटा ए जब कमन तान्छौँ नि, यहाँ बाँकी रह्यो एउटा ए माइनस 9 मात्रै है, किनभने फेरि मल्टिप्लाई गर्दाखेरि माथिको नम्बर आउनु पऱ्यो है। A into a, a square minus 9 a। So यहाँ के हुन्छ? 27 भनेको 3 इन्टु 9 हो कि नै? सो 3 कमन तानिदिउँ, अगाडि जे छ त्यही लेखिदिउँ आँखा चिम्लेर है, इक्वल्स टु कति आयो त? 0। सो अब ए माइनस 9 र ए माइनस 9 के भयो त? सेम भयो। जब सेम भयो भने के हुन्छ त? A minus 9 into remaining a minus 3 equal to 0। अब आइदर अर गरौँ। आइदर के होला त? कि त a minus 9 equals to 0 होला, or a equals to minus 9 plus 0 भनेको 9 नै हो। सो एलाई हामीले के मानेको छौँ त? एलाई लेट गरेको छौँ 3 एक्स। सो 3 एक्स गरौँ। यो 3 एक्स भयो भने यहाँ पनि 3 को फर्ममा टुक्र्याइदिउँ। 3 स्क्वायर हो 9 भनेको। सो बेस सेम छ भने 3 र 3 बेस सेम छ भने पावर इक्वल टु के हुन्छ अरे? Power. This is the rule of indices. So एक्सको value एउटा कति आयो त? 2। सो अर्को के हुन सक्ला त? आइदर यो होला कि or a minus 3 equals to 0 or a equal to 0 plus 3 3। So यसलाई मैले केही छैन भने 3 को पावर एक्स इक्वल टु 3 को पावर 1, केही छैन भने पावर के हुन्छ अरे? 1। सो देयरफोर एक्सको भ्यालु एउटा कति आयो त? 1। यसरी एक्सको भ्यालु एउटा 1 आयो। हेन्स के लेख्न सक्छु भन्दाखेरि the value of x equal to 1 and 2। 1 र 2 गरेर दुईटा भ्यालु आउनै पर्छ है क्वाड्रेटिक इक्वेसनमा। के इजी छ त? के इजी छैन, जस्ट लेट गर्ने अनि we have to do factorize and nothing is impossible है। सो यो कुरा तपाईँहरूले पनि थाहा होला। सो यो 10 सेटमा क्वेसन छ, तपाईँहरू हेर्नु होला। 10 सेट पल्टाउन बित्तिकै त्यहाँ इन्डिसेस भन्ने च्याप्टरमा हेर्न सक्नुहुन्छ। सो अब अर्को मोडेलको क्वेसन अर्को प्रकारले गर्छु है, भेरी इजी छ।